हामी चाहिँ यो भिडियोमा रहेर चाहिँ how can watch mutual fund holding stock है त। तपाईँहरूलाई चाहिँ अवश्य पत्ता लगाइसक्नु भएको होला है त। योबाट चाहिँ है त, लेखेकोबाट मलाई त्यति धेरै इङ्ग्लिस त आउँदैन, तैपनि बुझ्नु होला। म्युचुअल फन्डले चाहिँ होल्डिङ गरेका चाहिँ स्टकहरू चाहिँ कहाँबाट चाहिँ पत्ता लगाउन चाहिँ सकिन्छ त भन्ने सिनारीबाट नै हो होइन एनालाइसिस। अनि हामी चाहिँ सिम्पल फ्रीमा हो है, यो नेप्से अल्फामा चाहिँ जान चाहिँ सकिन्छ है त। यो चुकुल हो, नेप्से अल्फाको चाहिँ पेजमा जाने है। अब चाहिँ तपाईँले नेप्से अल्फा भनेर चाहिँ हान्नु होला होइन। अब नेप्से अल्फामा चाहिँ गएर होम भनेर चाहिँ आउँछ होइन। तपाईँले नेप्से अल्फाको होममा जानुभयो भने यो नेप्से अल्फा हानेर सकेपछि यो चाहिँ ड्यासबोर्ड आउँछ होइन, यो पेज खुल्छ भनेर भनौँ न है। त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ जाने भनेको चाहिँ म्युचुअल फन्ड चाहिँ पर्फर्मेन्स भनेर चाहिँ छ होइन, यो तल है म्युचुअल फन्ड पर्फर्मेन्स है। इङ्ग्लिस मेरो राम्रो छ है। अनि चाहिँ के छ त, stock holding fund P ratio भनेर चाहिँ भनेको छ। अनि यहाँबाट चाहिँ के हेर्ने त भन्दा स्टकहरू हेर्ने है त। सिटिजन सुपर 30 म्युचुअल फन्डले चाहिँ के गरेको रहेछ, भ्यू स्टकहरूमा हेर्दाखेरिमा चाहिँ के छ सबैभन्दा जिबिआइएमई छ, एससिबी चाहिँ छ, इबिएल, नबिल, सानिमा। अहिले एउटा स्टकको मैले चाहिँ चार्ट लगाएर पनि हेर्छु है। यहाँ प्राय के हुन्छ त भन्दाखेरिमा चाहिँ स्ट्रङ कम्पनीहरू नै होल्डिङ हुन्छ नि म्युचुअल फन्डहरूको चाहिँ म्याक्सिमम्। म्युचुअल फन्डहरूले चाहिँ कुनै कुनै चाहिँ आइपिओबाट लिस्टिङ भएका कम्पनीहरू पनि होल्डिङ चाहिँ गर्छ। त्यो भनेको चाहिँ केही समयको लागि मात्रै हो, होइन भने चाहिँ राम्रो कम्पनी नै म्याक्सिमम् चाहिँ होल्डिङ चाहिँ गरेको चाहिँ हुन्छ। सानीमा हेर्नु 1 लाख किता सङ्ख्या होल्डिङ चाहिँ गरेको चाहिँ छ वैशाख 82-83मा है त। अरूको हेरौँ होइन, यहाँ के छ, सानीमा 24,000 किता सङ्ख्या होल्डिङ चाहिँ गरेको चाहिँ छ, एससिबी चाहिँ छ, इबिएल पनि छ होइन। जुन चाहिँ कम्पनीहरू चाहिँ एकदम राम्रो राम्रो चाहिँ किता सङ्ख्याहरू चाहिँ होल्डिङ चाहिँ गर्न चाहिँ सक्छ है म्युचुअल फन्डहरूले चाहिँ। प्राय कुनै कुनै हिसाबमा चाहिँ नराम्रो पनि गर्न चाहिँ सक्छ, त्यो चाहिँ आफूले चाहिँ एनालाइसिस चाहिँ गर्नु चाहिँ पर्यो है। अब अरू चाहिँ हेर्नु होला, यहाँ 7वटा चाहिँ 6वटा छ। अब 6वटामा लास्टको हेरौँ, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट चाहिँ स्क्याम छ। यी हेर्नु, सानीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 2 लाख किता सङ्ख्या। यसरी ग्लोबल आइएमई 4 लाख है त, नबिल 2 लाख, इबिएल 3 लाख होइन। यिनीहरूले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्न सक्ने राम्रो ब्याङ्किङ अनि हाइड्रो पावरको कम्पनीहरू चाहिँ वाच चाहिँ गर्छ है। अब मैले तपाईँलाई चाहिँ भनेको चाहिँ थिएँ चार्टमा एउटा चाहिँ लगाएर चाहिँ हेरौँला भनेर होइन। के छ त, गोल्डको प्राइस चाहिँ अलिकति बढेको जस्तो चाहिँ देखिएको चाहिँ छ, यसलाई हटाइदिउँ। हामीले चाहिँ सानीमा चाहिँ धेरै देखेका चाहिँ थियौँ नि। सानीमाको पर्फर्मेन्स देख्नुहुन्छ है, के छ, एउटा हिसाबमा राम्रो र्याली दियो कतिको 75%को। त्यसपछि पनि फेरि चाहिँ यो यहीँबाट पनि क्याच गरेको भइदिए भए पनि तपाईँलाई 20%को, अनि फेरि पनि यो एरियाबाट पनि क्याच गरेको भइदिएको भए पनि तपाईँले चाहिँ 15%को चाहिँ रिटर्न चाहिँ थियो। यसरी चाहिँ पत्ता लगाउन चाहिँ सकिन्छ है कुन कम्पनीहरू चाहिँ अलिकति चाहिँ राम्रो छ। ग्लोबल आइएमई चाहिँ थियो नि है, अहिले ग्लोबल आइएमई के छ त भन्दाखेरि चाहिँ डेली टाइम फ्रेममा हेर्नुहुन्छ नेप्से डाउन चाहिँ छ, तर ग्लोबल आइएमई चाहिँ अप ट्रेन्डमै छ। किनभने चाहिँ राम्रो कम्पनी हो, म्युचुअल फन्डहरूले चाहिँ होल्डिङ चाहिँ क्यापेसिटीहरू चाहिँ बढाइराखेका चाहिँ छन् है। नेप्से त डाउन छ, तर यो पर्सेन्टेज हेर्नु न है, 5% भनेको पनि not a joke है। अहिलेको लागि ब्याङ्कको ब्याजदर नै 4% 2-3% हो र तपाईँको चाहिँ क्यापिटल गेन अनि चाहिँ डिभिडेन्ड खान सक्नुहुन्छ भने चाहिँ यो पनि तपाईँहरूको लागि चाहिँ एकदम बेस्ट स्टक हुनसक्छ है। अब अध्ययन गर्नुहोला, स्टडी चाहिँ गर्नुहोला, अनि त्यस्तै गरी चाहिँ यो म्युचुअल फन्डको चाहिँ पर्फर्मेन्स हेरेर तपाईँले आफ्नो चाहिँ लगानीलाई चाहिँ सुरक्षित अनि चाहिँ एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ। हवस् त, धन्यवाद।